गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरहवादेखि क्वालालम्पुरसम्म उडान गरिरहेको हिमालयन एयरलाइन्सको उडान उत्साहजनक। हिमालयन एयरलाइन्सले यात्रुहरू प्रशस्त रूपमा पाएपछि कुवेतको कुवेत एयरलाइन्सले पनि भैरहवा आउने मिति नै प्रकाशित गर्यो। दर्शक वृन्द नमस्कार। केही मिडिया, केही अनलाइनहरू जसरी गौतम बुद्ध विमानस्थलमाथि षड्यन्त्रपूर्वक लागिरहेका छन्, ती र त्यस्ता झुट समाचारहरूमा भ्रममा नपर्नुहोला। वास्तविक कुरो अहिले गौतम बुद्ध विमानस्थलमा हिमालयन एयरलाइन्सको उडान उत्साहजनक भएको छ। दैनिक हिमालयन एयरलाइन्सले उडान सुरु गरेपछि गौतम बुद्ध विमानस्थलमा दिनहुँ चहल पहल बढिरहेको छ। यात्रुहरू प्रशस्त रूपमा हिमालयन एयरलाइन्सले पाइरहेको छ। यात्रुहरू निकै उत्साहित पनि भइरहेका छन्। साथै हिमालयन एयरलाइन्सले यात्रुहरू प्रशस्त रूपमा पाइसकेपछि पुनः कुवेतको अर्को एयरलाइन्स कुवेत एयरलाइन्सले पनि भैरहवा आउने मिति नै प्रकाशित गरेर विमानस्थलमा पेश गरिसकेको छ। आज हामीहरूले यी यस्तैसँग सम्बन्धित रहेर कुवेत एयरलाइन्स कहिले भैरहवा आउँदैछ, दैनिक के कति यात्रुहरूले गौतम बुद्ध विमानस्थलबाट उडान गरिरहेका छन्, यात्रुहरूको भनाइ के कस्तो छ, यिनै विषयसँग सम्बन्धित रहेर हामीहरूले आज चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईँहरूले गौतम बुद्ध विमानस्थलको थप नयाँ अपडेट पुरा मात्र थाहा पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि एक लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै आउनुहोस्, ढिलै नगरी आजको यो विषयवस्तु चर्चा गर्न थालौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दोस्रो उडान गरेको हिमालयन एयरलाइन्सले अहिले भने जस्तै र मनज्ञ रूपमा यात्रुहरू प्रशस्त रूपमा पाइरहेको छ। गौतम बुद्ध विमानस्थलदेखि मलेसियाको क्वालालम्पुरमा दैनिक चार्टर उडान गरिरहेको हिमालयन एयरलाइन्स अहिले एकदमै खुसी भएको छ। पहिलो दिनमा 135 यात्रु उडान गरेर सुरुवात गरेको यो हिमालयन एयरलाइन्सले दिनहुँ 130, 140, 135 को हाराहारीमा यात्रु पाइरहेको विमानस्थल स्रोतले बताएको छ। हामीहरूले गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहाल र हिमालयन एयरलाइन्सका भाइस प्रेसिडेन्ट विजय श्रेष्ठलाई सम्पर्क गर्न खोज्यौं। यस विषयमा उहाँहरूले यात्रुहरू मनज्ञ रूपमा पाइरहेको बताउनुभयो। दर्शकवृन्द, तपाईँहरू नझुक्किनुहोला। केही मिडियाले गौतम बुद्ध विमानस्थलदेखि दैनिक चहल पहल हुन थालेपछि दैनिक विमानहरूले उडान संख्या भर्ने बढिरहेको बेला केही मिडियाहरू भने गौतम बुद्ध विमानस्थलमाथि षड्यन्त्रपूर्वक लागिरहेका छन्। यी र यस्ता मिडियाहरूको झुटो समाचारमा तपाईँहरू भ्रममा नपर्नुहोला। गौतम बुद्ध विमानस्थलबाट हिमालयन एयरलाइन्सले दिनहुँ उडान गरेसँगै र यात्रुहरू प्रशस्त रूपमा पाइसकेपछि कुवेतको अर्को एयरलाइन्स कुवेत एयरलाइन्सले पनि गौतम बुद्ध विमानस्थलबाट उडान गर्दैछ। यो सँगै अब गौतम बुद्ध विमानस्थलबाट कुवेतबाट उडान गर्ने एयरलाइन्सको संख्या 2 पुग्नेछ। कुवेतको ध्वजावाहक कम्पनी कुवेत एयरले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्ने योजना पेश गरिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार कुवेत एयरलाइन्सले गौतम बुद्ध विमानस्थलमा आउँदो पुसको 25 या 26 गते उडान गर्ने बताएका पनि छन्। गएको हप्ता मात्रै कुवेत एयरले कुवेतदेखि काठमाडौँको त्रिभुवन विमानस्थलमा चार्टर उडान सुरु गरेको र अबको एक महिनापछि गौतम बुद्ध विमानस्थलमा उडान गर्ने बताइएको छ। उनका अनुसार कुवेत नेपाल दुईतर्फी उडानका लागि करिब 2 महिना अघि कूटनीतिक प्रक्रिया सुरु गरेको र उक्त कम्पनीले सुरुवातमा चार्टर उडान सुरु गरेको बताइएको छ। कुवेत एयरले चार्टर उडान सुरु गरेको र हाल पर्यटकको यामसँगै अगाडि नै तालिका लिइसकेको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न दिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उनका अनुसार उक्त कम्पनीलाई चार्टर उडानका लागि भैरहवा गन्तव्य कायम गरिने र आउँदो डिसेम्बर महिनाबाट कम्पनीले भैरहवामै नियमित उडान गर्ने योजना पेश गरिसकेको पनि बताइएको छ। कुवेत एयरले भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्ने योजना पेश गरेसँगै आउँदो पुस महिना 25 या 26 गतेदेखि भैरहवाबाट नियमित उडान गर्ने बताइएको छ। भैरहवामा हाल कुवेतकै जजिरा एयरवेजले पनि नियमित 3वटा उडान गर्दै आएको छ। कुवेत एयरको नियमित उडान सुरु भएसँगै बजार थप प्रतिस्पर्धात्मक हुने र दैनिक 3वटा अन्तर्राष्ट्रिय उडान पुग्ने बताइएको छ। यसैगरी अबुधाबी स्थित विज एयरले भने आफ्नो उडान मिति तत्कालका लागि स्थगित गरेको छ। यसैगरी दुबईको अबुधाबीदेखि गौतम बुद्ध विमानस्थलमा उडान गर्ने भनिएको विज एयरले आफ्नो उडान मिति भने तत्कालका लागि स्थगित गरेको छ। दर्शकवृन्द, विज एयर गौतम बुद्ध विमानस्थलमा आउने भनिएको भए पनि तत्कालका लागि भने विज एयर नआउनेछ। पेश आधिकारिक योजना पेश नगरेसम्म विज एयर भने नआउन सक्ने पनि बताइएको छ। त्यस्तै आउँदो डिसेम्बर 16बाट नै प्राधिकरणले फ्लाइ दुबई, कतार एयरवेज र एयर अरेबिया लगायत वायु सेवालाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न पनि निर्देशन दिइसकेको छ। यो सँगै पहिलो उडानमा हिमालयन एयरलाइन्सले उडान गरिसकेको छ। लगत्तै अब नेपाल एयरलाइन्स, कुवेत एयरलाइन्स र डिसेम्बर 16बाटै काठमाडौँबाट दैनिक 3 भन्दा बढी अन्तर्राष्ट्रिय उडान गरिरहेका Airlines, Fly Dubai, Qatar Airways, Air अरेबियाले पनि गौतम बुद्ध विमानस्थलबाट दिनको एउटा उडान गर्ने बताइएको छ। यो सँगै दर्शकवृन्द, अबको 2 महिनाभित्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 7वटा अन्तर्राष्ट्रिय उडान पुग्ने विश्वास गरिएको छ। त्यस्तै काठमाडौँको त्रिभुवन विमानस्थलले क्षमता भन्दा बढी उडान चाप बेहोरिरहेकाले भैरहवा र चाँडै सञ्चालनमा ल्याउन लागि पोखरामा प्राधिकरण केन्द्रित हुने अधिकारीले बताएका छन्। उनका अनुसार भैरहवामा उडान संख्या वृद्धि गर्न आन्तरिक उडानमा रहेका घरेलु वायु सेवासँग छुट लगायत प्याकेज दिलाउने सहमति भइसकेको छ। काठमाडौँ बाहिर उडान नगरी नेपाल वायु सेवा निगमलाई ग्राउन्ड ह्यान्डलिङ गर्न नदिने अधिकारीको भनाइरहेको छ। उनका अनुसार पोखरा विमानस्थल सञ्चालनमा आएसँगै त्यहाँको ग्राउन्ड ह्यान्डलिङ प्राधिकरणले नै गर्नेछ। यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सलाई दिने भनिएको भए पनि अहिले हिमालयन एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिएको छ। दर्शकवृन्द, यस विषयमा कतै नेपाल नागरिक उड्डयन प्राधिकरणले घोटाला त गरेको छैन भनेर हामीले बुझ्दै जाँदा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रदीप अधिकारी बताउँछन्, नेपाल एयरलाइन्सले गौतम बुद्ध विमानस्थलमा बारम्बार ताकेता गर्दा पनि उडान नगरेपछि हामीहरूले हिमालयन एयरलाइन्सलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ गर्न जिम्मा दिएका हुन्। तर आउँदा दिनमा भने हिमालयन एयरलाइन्सले नगरेर नेपाल एयरलाइन्सले पनि ग्राउन्ड ह्यान्डलिङ गर्न सक्नेछ। त्यसका लागि नेपाल एयरलाइन्सले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि दैनिक एकवटा अन्तर्राष्ट्रिय उडान गर्न अति आवश्यक रहेको छ। सो उडान नगरे गौतम बुद्ध विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मा हिमालयन एयरलाइन्सलाई नै हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नुहोला। साथै हामीहरूले राखेका नयाँ नयाँ भिडियो तपाईँलाई कस्तो लाग्छ, के सम्बन्धी हेर्न चाहन्छ, सो पनि तपाईँले कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको लागि भने यो अपडेट भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ।